एकमुष्ट रूपमा भन्नुपर्दा चाहिँ के हो?
हाम्रो मेन समस्या भनेको राजनीति हिसाबले, संवैधानिक हिसाबले सङ्घीयता आयो, अझै कानुन बनेर तलसम्म सङ्घीयताको प्रत्याभूति हुने गर्न त्यो बजेट जान सक्दैन, त्यो प्रशासनिक प्रमुख लगायतको कर्मचारी जान सक्दैन। त्यहाँ जे जति अझै सपोर्ट हुनुपर्ने तल्लो लेभलमा नआउँदाखेरि हामीलाई कामकाज गर्न गाह्रो भइरहेछ, जनशक्ति छैन, बजेट छैन।
जस्तो यो बजेट छैन भन्नुभएको छ, विगतका समस्याहरू पनि होइन, 5 वर्षको कार्यकालमा देखिँदाखेरि पनि जनतालाई धेरै प्रश्न गर्न सकेको छ, गर्नु पनि बाध्यता पनि छ।
हो। हजुर। हजुर।
जस्तो तपाईँहरूले यो सुनवाई गर्छौँ हामीले भन्ने कुराहरू उहाँहरूले पनि तपाईँहरूले गरिरहनु भएको छ होइन, मुद्दाहरू हामी उठाउँछौँ पनि भन्नुभएको छ।
हजुर।
5 वर्षको कार्यकालमा यो मुद्दामै सीमित रहन्छ, काम चाहिँ के गर्ने?
जस्तो हामीले कतिपय काम गर्न चाहेर पनि सक्दो रहेनछौँ। जस्तै मैले पढ्दै गर्दा
जनताले बुझ्दैन नि त।
ममासँग माविको सबै के थियो, दरबन्दी टिचरहरू पाउँथेँ मैले। मसँग आज 8वटा माविहरू छ, दरबन्दी 6वटा छ। केन्द्र सरकारले दिएको दरबन्दी 6वटा छ, न कि हामीलाई टिचर नियुक्ति गर्न पनि अधिकार छैन। हामीले बजेट त्यो सेक्टरमा खर्च गर्न पनि पाउँछौँ, सीमित पाउँछौँ, भोलिन्टियर टिचरको रूपमा मात्र गर्न पाउँछौँ वा अरू केही सानोतिनो स्केलमा गर्न पाउँछौँ, ठुलो स्केलमा छैन। भने मैले शिक्षामा सुधार कसरी ल्याउन सक्छु? मसँग अहिले प्रशासनिक प्रमुख लगायत जुन शक्ति छैन, 2-3वटा वडामा एउटा सचिव पठाउनुपर्छ, मैले कसरी जनताको सेवा गर्छु? त्यसैले यो सबै कुरा कहाँ छ? केन्द्रमा कर्मचारी ऐन नल्याउँदाखेरि केन्द्र सरकारले अधिकार हातमा लिइरहेको छ, तल दिइरहेको छैन। आर्थिक अधिकार हातमा रहेको छ। अहिले पनि भन्नुहुन्छ भने 24% बजेटमध्ये 11% एराउन्ड बजेट तल नगरपालिका गाउँपालिकाहरूमा जान्छ, बाँकी त माथितिरै छ। भनेपछि त्यहाँ जुन प्रकारको हामीलाई जिम्मेवारी, नगरपालिकालाई जिम्मेवारी दिएको छ, त्यो प्रकारको बजेट, त्यो प्रकारको कर्मचारी संयन्त्र, त्यो प्रकारको ऐन कानुनहरू माथिबाट चाहिँ नहुँदाखेरि तल अपेक्षाकृत हामीले काम गर्न सकिरहेका छैनौँ।
तपाईँहरूको माग मुद्दाहरू यति मात्र हो?
यो लगायतका अरू पनि छ। यो त मुख्य जिस्ट कुरा तपाईँले मागिरहेको भने मैले जिस्टमा भन्न खोजेँ यो कुरा।
धन्यवाद।